5, 4, 3, 2, 1, go! तौथली पातिङ्गल भ्लगको प्रस्तुति गाउँले कथा मनको बेथा।
यहाँनिर चाहिँ पार्किङको हो कि खै के को रहेछ, रोकिँदो रहेछ होइन, इन्ट्री गर्नुपर्ने रहेछ। फाइनली हामी चाहिँ बाइक पास गरिसकेका छौँ है। अब त्यहाँ चाहिँ अलिकति चार्ज तिर्नु पर्यो होइन, खास के को लागि हो। ल हामी चाहिँ माथितिरबाट फर्केर अब यहाँ चाहिँ तल रिसोर्ट जस्तो पसल जस्तो रहेछ, अब हामी चाहिँ यहाँ बस्न लागेका छौँ। हामी चाहिँ यो बाटोबाट चाहिँ मुनतिर झऱ्यौँ है, माथितिर चाहिँ रमाइलो थिएन। त्यो पछि चाहिँ हामी यहाँनिर नबसिकन यहाँनिर बसेका थियौँ होइन। आगामी दिनमा अझै सपोर्ट गर्नु होला धेरै। यहाँबाट चाहिँ मुनि एउटा बाटो रहेको छ जुन हामी चाहिँ यो अहिलेको यतिखेर हामी हात्तीवन रिसोर्टमा रहेका छौँ। हेर्नु गाइस, अब चाहिँ हामी दिउँसोको घाम तापिरहेका छौँ मजाले। हामी चाहिँ फाइनली हात्तीवन रिसोर्टबाट फर्किएका छौँ। अबको यात्रा हाम्रो यहाँबाट नै जारी रहेको छ है। हामी चाहिँ लगभग बिस्तारै ओर्लिरहेका छौँ। ओह्रालो बाटो छ, अब जाँदा उकालो थियो घुम्ती घुम्ती थियो होइन, अब जाँदा चाहिँ ओह्रालो घुम्ती घुम्ती छ होइन। अब चाहिँ जाँदैछौँ। अब नेक्स्ट लोकेसन कहाँ हुन्छ, जाडो बढिसकेको छ है, टोपी ल्याइएन, जाडो चिसो चिसो भइसक्यो हातमा। यस्तै छ गाइजहरू, हेरेर माया दिनु होला अन्तिमसम्म है। हेलो गाइज, झुल्के घामको साथमा।
सर्वप्रथम सम्पूर्णलाई यस तौथली पातिङ्गल भ्लगमा सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक हार्दिक स्वागत छ। आज हामी यस विषयमा कुरा गर्न पर्दाखेरि खास कुरो के हो भन्दाखेरि मिति 2082 साल मङ्सिर महिनाको 26 गते शुक्रबारका दिन यस दक्षिणकाली नगरपालिकाको वडा नम्बर 2 स्थित रहेको खोकना जनमावि स्वर्ण जयन्तीको अवसरमा 50 वर्ष पार गरेको हुँदा स्वर्ण जयन्ती मनाउने भएकाले स्वर्ण जयन्ती मनाउनको लागि प्रमुख अतिथि तथामा यस दक्षिणकाली नगरपालिकाका नगर प्रमुख श्री मोहन बस्नेतज्यू र प्रमुख अतिथिमा यस विद्यालयले मनाउन गइरहेको स्वर्ण जयन्ती 50औं जन्म जयन्ती भएको छ। सो विद्यालय 2032 सालमा स्थापना भएर सो विद्यालय अहिले हाल 2082 सालमा आउँदा 50 वर्ष पार गरेको उपलक्ष्यमा स्वर्ण जयन्ती 50औं जन्म जयन्ती समारोहमा तथा खोकना जन स्वर्ण जयन्ती स्मारक 2082 को विमोचन कार्यक्रमको लागि सम्पूर्ण पूर्व विद्यार्थीहरू, पूर्व अभिभावकज्यूहरू, पूर्व शिक्षक तथा शिक्षिकाज्यूहरू र हालसालै अध्ययनरत छात्र छात्रीहरू र अहिलेका हालसालैका अभिभावकज्यूहरू सम्पूर्णलाई यस गाउँलेवासी तथा श्रमदाता, जग्गादाता र आर्थिक रूपमा सहयोग गर्दै आउनुभएका सम्पूर्णजनलाई निम्तो गरी सो कार्यक्रम सभ्य र भव्य रूपमा समापन गरिएको छ। सो कार्यक्रम श्री खोकना जनमाविको आफ्नै प्राङ्गणमा गरिएको र सम्पन्न गरिएको हो र सो कार्यक्रममा यस विद्यालयमा लामो समयदेखि पढाउँदै आउनुभएका र अहिले रिटायर लाइफको जीवनयापन गरिरहनुभएका पूर्व गुरुआमा सिमला गुरुआमा र लक्ष्मी श्रेष्ठ गुरुआमा समेत सो कार्यक्रममा उपस्थित हुनुभएका थियो। सो यस विद्यालयका पूर्व प्रधानाध्यापकज्यू अर्थात् सुरुको प्रधानाध्यापकज्यू भनौँ, उहाँ हुनुहुन्छ बलदेव कुमार श्रेष्ठज्यू। यसै सिलसिलामा यस तौथली पातिङ्गल भ्लगको एकदमै मनको सफा र समाजसेवी हाम्रो प्यारो भाइ केसी अर्थात् राजारोहण केसीज्यू आफूलाई कपुरी कदेखि अहिलेको हालसम्म उहाँले लेख्नुभएको कथालाई सहयोग पुर्याउनु हुने एकदम आदरणीय गुरुआमाज्यूसँग भेट भएको छ। कार्यक्रम एकदम राम्रो, सभ्य, भव्यका साथ विभिन्न नृत्यका साथ र यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष किरणजङ केसीजीले अन्तिममा आफ्नो भनाइ राखेर सो कार्यक्रमलाई अन्त्य गर्नुभएको छ भने हाम्रा प्यारो भाइ केसीजीलाई आफ्ना केही चेलीहरूले भित्री मनदेखि तौथली पातिङ्गल भ्लगमा आबद्ध हुनको लागि केही तस्बिर समेत खिचाएर सो तौथली पातिङ्गल भ्लगमा समावेश गरिरहनु भएको छ। सोही नानीहरूको पढाइलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ तौथली पातिङ्गल भ्लग परिवार। साथसाथै पुराना गुरुहरूलाई, गुरुआमाहरूलाई सम्मान सुद्धा गरिएर समाप्त गरियो।
जब विद्यार्थी भाइ बहिनीहरूले "You are my favorite teacher" भन्नुहुन्छ। जब वर्षैपिच्छे ड्रेस चेन्ज हुन्छ।
खोकना जनमावि कसरी भयो भन्ने कुरा पृष्ठभूमि आयोजक कमिटीले खोतल्नु पर्थ्यो। र यहाँ हेर्दाखेरि अस्ति म जस्तो नि यहाँ डोनेसन गर्न भनेर, पैसा दिन भनेर आएँ, आउँदाखेरि मेरो नामै छैन। किनभने यो स्कुल स्थापना भएर जनप्राविबाट निमावि लैजाने प्रमुख दायित्व भने बलदेव कुमार श्रेष्ठको हो र यसको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कृष्ण भक्त सिंहको हो। र त्यतिखेरका आदरणीय जुन व्यक्तित्वहरू हुनुहुन्छ, गोरखबहादुर खड्का, यदुबहादुर खत्री र मुरारी खत्री, हरिबहादुर खत्री, उहाँहरूको कदर चाहिँ यहाँ देखिएन। हुन दियो होला, कदर त गरियो, तैपनि कदर भएको चाहिँ देखिएन। अहिले सम्मान गर्दाखेरि पनि विद्यालय व्यवस्थापन समिति अथवा जसले यो विद्यालयलाई संस्थापन गर्यो त्यो अध्यक्षको नाम यहाँ उच्चारण राम्रोसँग भएन। संस्थापक सदस्य मात्र भनियो। यो विद्यालयलाई संस्थापन गर्ने अध्यक्ष को त? कसरी यो विद्यालय यहाँ स्थापना भयो, यो के थियो, यो ठाउँ के थियो भन्ने कुरा चाहिँ यहाँ कहीँ पनि चित्रण नभएको देख्दाखेरि साह्रै चित्त दुख्यो क्या। किनभने यो विद्यालयलाई योगदान दिएको र यो विद्यालयलाई निमावि स्तरमा पुर्याउने योगदान भने बलदेव कुमार श्रेष्ठले गरेको हो। पहिला यो प्रावि थियो, प्राविमा नि अन्डर एसएलसी तिनजना शिक्षकले चलाइराखेको ठाउँमा म त्रिभुवन आदर्शबाट एसएलसी पास गरेर आएपछि पहिलो एसएलसी पास गरेको यो स्कुलको हेडमास्टर भनेको बलदेव हो। तर काहीँ नाम उच्चारण भएन। मैले अघि अध्यक्षज्यूलाई पनि भनेँ, मैले यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष किरणजीलाई भने, तिमीसँग सानो गुनासो छ है भनेर। अर्को, यो विद्यालयमा 24 वर्षसम्म दुईटा शिक्षिका दिएर राखेको नेपाल कुष्ठरोग निवारण सङ्घको नाम यहाँ कहीँ पनि आएन। के उनको चाहिँ सम्मानमा लायक थिएन र? दुई दुईवटा शिक्षकलाई 24 वर्ष, 47 सालदेखि 71 सालसम्म यो विद्यालयमा दुईटा शिक्षिकाहरू शिमला केसी, लक्ष्मी श्रेष्ठ, दुईटा शिक्षक दिएर राखेको यो विद्यालयमा उसको त कतै नाम नआउँदा साह्रै चित्त दुख्यो। विद्यालयले जसले म्यानेज गर्यो उहाँले यो विद्यालयको पृष्ठभूमि यो कसरी स्थापना भयो, जनप्राविबाट आएर खोकना जनमावि कसरी भयो, यो त जनप्रावि मात्रै थियो। खोकना जनमावि भने खोकना मावि चाहिँ प्रस्तावित मावि थियो। 47 सालमा खोकना मावि जुन प्रस्तावित माविलाई ल्याएर यहाँ गाभेपछि पछि मात्रै यो खोकना जन मावि भएको हो। यो पृष्ठभूमि चाहिँ हेर्नु पर्थ्यो। आज स्वर्ण जयन्तीको दिन अँध्यारो उडाउनु पर्ने दिन त होइन, तर चित्त नबुझेको कुरा मैले यो ग्यासमा भनेको छु। किनभने सधैँ जो विद्यालय व्यवस्थापन समितिमा हुनुहुन्थ्यो, जसले यो विद्यालयलाई एउटा पोखरीको ठाउँ यो पोखरी थियो, एउटा पोखरी माछा खेल्ने हाँसहरू चर्ने ठाउँमा विद्यालय कसरी स्थापना भएर यहाँ आयो भन्ने कुरा कहीँ पृष्ठभूमि लेखिएन। यो साह्रै दुःख लाग्दो कुरा हो। मैले थाहा पाए अनुसारको मैले यहाँ पोखेको छु। र अर्को कुरा, कदर गर्नुपर्ने नेपाल कुष्ठरोग निवारण सङ्घलाई कदर गरिएन, यसमा मेरो चित्त दुखाइ हो भन्दै मैले बढी बोलेँ भने पनि क्षमा चाहन्छु भन्दै यहाँ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय महानुभावहरू। शुभकामना।
आज चाहिँ विद्यालयको 50 वर्ष पुगेको स्वर्ण जयन्तीको अवसरमा यस्तो रहेको छ माहौल। साथसाथै रहेको छ हाम्रो क्रिस्टिना बहिनी। के छ भनिदिनु, के भन्न चाहनुहुन्छ आजको कार्यक्रम?
बिग फ्यान हो, आज भ्लगमा आउँछु भनेको भ्लगै बनाउनु भएको छ।
होइन, यो भ्लगै खिचिरहेको हो। अनि नयाँ नौलो के छ भनिदिनुहोस्।
सबै ठिकै छ।
तपाईँ यो विद्यालयको पूर्व विद्यार्थी हो है?
हो नि, ओल्ड ओल्ड विद्यार्थी।
अनि कस्तो लागेको छ त 50 वर्ष पुगेकोमा? अर्को बहिनी आयो, अर्को बहिनी एकदम राम्रो बहिनी, टिकटकरमा भाइरल बहिनी होइन तिमी त?
यसै गरी दीर्घ सेवा सम्मानबाट हामी श्री विश्वनाथ वाग्लेज्यू 2044 11 10 देखि यस विद्यालयको शिक्षक पदमा नियुक्ति भई अत्यन्त निष्ठा र इमान्दारपूर्वक विद्यालय र विद्यार्थीको उन्नयनका लागि पुर्याउनु भएको सेवा र योगदान उच्च मूल्याङ्कन गर्दै आगामी दिन पनि कर्तव्यनिष्ठ भई कुशलतापूर्वक आफ्नो जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने विश्वासका साथ दीर्घ सेवा सम्मान 2082 कृपया सबैजना जोरदार तालीले सम्मान कदर पत्रका लागि श्री विश्वनाथ वाग्लेज्यू,
तिम्रो नाम भन्नु त। अनि यो विद्यालयको पूर्व विद्यार्थी हो तिमी? ए एसएलसी दिइसक्यो? कति चाँडो त हो? भनेपछि मैले पढ्न ढिला गरेपछि तिम्रो उमेरमा म भर्खर 6-7 कक्षा थिएँ, निकै चाँडै पो पढेर रहेछौ त। ल कार्यक्रम हेर्न सक्नुहुन्छ दर्शकवृन्द, त्यहाँ सम्मान कार्यक्रम भइरहेको छ।
बोलेको त सुन्छ नि।
एकदम एकदम।
श्री कमल खड्काज्यू 2081 5 25 देखि यस विद्यालयको शिक्षक पदमा नियुक्ति तथा 2076 5 26
सबैजनाले लाइक
तर आज तिमीलाई साह्रै राम्रो देखेको छ, के कारणले हो?
Thank you. मैले फाउन्डेसन अलिअलि लगाएको।
र उहाँलाई हामी सम्मानका लागि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
होइन, नेचुरल ब्युटी हुनुपर्ने हो त तिमी त। ठिक छ,
नेचुरल देख्नु हो नि तपाईँले यहाँ ढल्नुहुन्छ।
नेचुरल राम्रो छौ तिमी त।
त्यसै गरी शिक्षक सेवा सम्मान 2081बाट श्री सुरेश यादवज्यू,
अहिले चाहिँ कार्यक्रम धमाधम सरहरूको, पुरानो सरहरूको चाहिँ सम्मान भइरहेको छ है।
श्री सुशान्त केसीज्यू,
डान्सर नानीहरू एकदम यहाँ गफ गफ चलिरहेछ कतै कतै।
यहाँ फोटो सारिरहेको छु न, यता हेर्नु न, फोटो सारिरहेको छु यहाँबाट चाहिँ।
हो, फोटो साइड रहेको छ।
गौराज कार्कीज्यू,
हाम्रो पुरानो सरहरू, शिक्षकहरूलाई चाहिँ, शिक्षिकाहरूलाई चाहिँ सम्मान भइरहेको छ।
सुशान्त केसीज्यू, सुशान्त सर, श्री यशोदा लामिछानेज्यू,
हाम्रो चाहिँ काका हुनुहुन्छ, हाम्रो भ्याट अङ्कल हुनुहुन्छ। खै त अनि भलकादेखि मान्छे अनि लुक्छन्।
राम्रोसँग चाहिँ ऊ हुनु परेन।
अनि अरू के भन्न चाहनुहुन्छ आजको
आज 50 वर्ष
श्री तारा बुढाथोकीज्यू
जयन्तीमा चाहिँ यो
स्वर्ण जयन्ती हो 50 वर्षको?
विज्ञप्ति 2062 5 14देखि यस विद्यालयको शिक्षक पदमा नियुक्ति भई स्वर्ण जयन्ती समारोह 2082 तथा 26 रूपमा सफलतापूर्वक कार्य सम्पन्न गर्नुभएकोमा तपाईँको अमूल्य योगदान मूल्याङ्कन स्वरूप यो कदर पत्र प्रदान गरिएको छ।
त्यही त, पुरानो सरहरूलाई सम्मान भइरहेको छ होइन? ठिक हो नि। कार्यक्रमको माहौल यस्तो रहेको छ
सभ्य तरिकाले चाहिँ भइरहेछ कि हाम्रो यो।
र साथसाथै मैले पनि सम्मान पाएको छ।
त्यसै गरी श्री नवीन थापाज्यू शिक्षक सेवा सम्मान 2082,
ट्याक्क लाएर अब त्यो एउटा प्रमाणपत्र चाहिँ मैले राखेको छु है। अब बोकिरहन समय नि छैन, अलिकति सम्भावना छैन, हिँडिरहनु पर्ने भएको कारणले मैले श्री खोकना जनमाध्यमिक विद्यालयको स्वर्ण जयन्तीद्वारा 2082 सालमा स्थापना भएको थियो।
रविना थापाज्यू, श्री करण बुढाथोकी,
2032मा यो चाहिँ दक्षिणकाली 2 तौथली काठमाडौँमा परेको छ। कार्यक्रमको भित्रको माहौल यस्तो छ। साइडमा रहेको यो चाहिँ चर्चित पसल हो, जुन झुपडीदेखि अहिले यत्रो बिल्डिङसम्म बनिसकेको छ होइन। यो चाहिँ हाम्रो स्कुलको क्यान्टिन। हाम्रो प्यारी भान्जी, भान्जी
श्री प्रसूति कुँवरज्यू,
तौथली पाथिङ्गल भ्लग हेरेर बसिरहनु हुने दर्शकले के भन्न चाहन्छौ?
धेरै राम्रोसँग।
स्वर्ण जयन्ती अब भित्र जाँदैछौँ।
श्री राकेश ठाकुरज्यू, शिक्षा तथा विद्यालय समन्वय, विद्यार्थी मैत्री वातावरण निर्माण तथा विद्यालयको दीर्घकालीन विकासका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएकोमा हामी अत्यन्त आभारी छौँ।
चिया कार्यक्रम भइरहेको छ, चिया कार्यक्रम भइरहेको छ अहिले है, कार्यक्रम चलिरहेको छ।
साथै योगदान स्वरूप यो कदर पत्र प्रदान गरिन्छ श्री किरण केसीज्यू।
हामी चिया खाँदैछौँ।
लगत्तै अब हामी उहाँको मन्तव्य राख्ने तयारी गर्दैछौँ र यति बेला हाम्रा कक्षा 9 र 10 का बहिनीहरू रेडी अवस्थामा हुनुहुन्छ। खुसबु, भूमिका र आरुषि आफ्नो प्रस्तुतिको लागि अन्तिम प्रस्तुति यो रहनेछ।
पनि भनिरह्यौँ।
कार्यक्रम अब अन्तिम अन्तिमतर्फ आइरहेको छ।
हामीबाट कुनै कमी कमजोरीहरू भएका कुरा, त्रुटि भएका कुराहरूलाई हामीले फेरि सच्याएर हामी अगाडि बढ्नेछौँ।
विद्यालय तर्फबाट हाम्रो विद्यालयको अध्यक्षज्यू किरण केसीज्यूबाट केही
विद्यालय व्यवस्थापन, विद्यालयको टिम र तपाईँहरूको पनि साथ सहयोगको हौसलाले गर्दा हामी अगाडि बढ्नेछौँ। केही कमी कमजोरी भएको छ, मैले फेरि बिचमा एकचोटि फेरि माफी मागेँ। सबैभन्दा पहिले आजको कार्यक्रममा उपस्थित भई विद्यालयलाई सम्मान दिनुभएको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, आमन्त्रित अतिथि, अभिभावकहरू तथा सबै आदरणीय उपस्थित जन तपाईँहरू सम्पूर्णप्रति विद्यालय परिवारका तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। 50 वर्षको इतिहास कुनै सामान्य कुरा होइन। यो विद्यालय स्थापना गर्नुभएको अग्रज पिँढी, संस्थापक, शिक्षक, शिक्षिका, अभिभावक, स्थानीय नेतृत्व, समुदाय सबै व्यक्तिजनहरूको कठिन परिश्रम र योगदानले मात्र सम्भव भएको हो।
जति छ त्यतिलाई माया गर्नु होला है। आज अलिकति छोटो मिठो भयो। अर्को हप्ता शुक्रबार बेलुका राति 7 बजी भेटौँला। अब चाहिँ सबैजना लगभग लगभग गइसक्नु भएको छ।
चौथरी, पातिङ्गल, बुजाचोक, ग्वाल्दा, पावर हाउस, बाँसबारी, टप्पल, बाल, खोकना, बुङमती, खरे, पावर हाउस, नैखण्डी, पाखाचोक, बोसन लगायत आदरणीय महानुभावहरूले हिजोको दिनमा जुन शिक्षाको ज्योति फैलाउन योगदान दिनु केवल भवनको होइन, यो समुदायले बनाएको शिक्षाको ज्योति हो। तसर्थ हामीलाई विश्वास गर्दै छोराछोरी पठाइदिनु भएको अभिभावकजीहरूको भरोसाले नै हाम्रो शिक्षा यात्रा अझ मजबुत र प्रभावकारी बनेको छ। स्थानीय सरोकारवाला, समाजसेवी, जनप्रतिनिधि, पूर्व विद्यार्थी, तपाईँको निरन्तर सुझाव, सहयोग र सहकार्य बिना विद्यालय आजको अवस्थामा आउने थिएन र यसका लागि फेरि पनि धन्यवाद दिन चाहे। आज विभिन्न प्रस्तुत कला, संस्कृति, शैक्षिक उपलब्धिका माध्यमबाट विद्यार्थीले जुन प्रतिभा देखाए त्यसले हाम्रो 50 वर्षको प्रयासलाई सार्थक बनाएको छ। तपाईँहरूलाई नै विद्यालयका गौरव, शक्ति र भविष्यका आधारस्तम्भ हुनुहुन्छ। तसर्थ यहाँहरूलाई मनदेखि नमन। 50 वर्षको सफल यात्रालाई हामीले अब नयाँ शैक्षिक, नयाँ दृष्टि र नयाँ योजनाका साथ विद्यालयलाई अझै आधुनिक, सक्षम र गुणस्तरीय शिक्षा केन्द्र बनाउँदै लैजानेमा हामी सम्पूर्ण विद्यालय व्यवस्थापन समिति, विद्यालय परिवार सदैव प्रतिबद्ध रहनेछ। र यसको साथै जुन हिसाब हाम्रो आर्थिक संयोजक विश्वनाथ वाग्ले सर हुनुहुन्छ, उहाँलाई पनि हामीले भनेका छौँ विद्यालयको संयोजकको हैसियतले, विद्यालय व्यवस्थापनको अध्यक्षको हैसियतले पनि यो आर्थिक पारदर्शिता हामी तपाईँहरूलाई केही दिनमै प्रस्तुत गर्नेछौँ। हाम्रो केही वेबसाइट केमा हुन्छ, हामीले त्यसमा पनि राख्नेछौँ खर्च विवरणहरू। औपचारिक घोषणा गर्न सरी।
डिजिटल शिक्षा, सृजनशीलता, जीवन कौशल, मूल्य र आधारहीन सिकाइ, खेलकुद र चरित्र निर्माण यी सबै क्षेत्रमा विद्यालयले अझै मजबुत कदम चाल्दै अघि बढ्नेछ। अन्त्यमा विद्यालय व्यवस्थापन समितिका तर्फबाट आजको 50औं स्वर्ण जयन्ती विशेष कार्यक्रम सफलताको साथ सम्पन्न भएको औपचारिक घोषणा गर्न चाहन्छु। कार्यक्रम सफल बनाउन सहकार्य गर्नुहुने सम्पूर्ण हार्दिक आभार प्रकट गर्दै यस सफलताका लागि पुनः सबै अतिथिगण, अभिभावक, शिक्षक, स्टाफ, विद्यार्थी, दाता र उपस्थित सबै सहयोगी दाताहरू, चन्दादाताहरू र हामीलाई माया गरेर जसले जुन जे जे सहयोग गर्नुभयो त्यो प्रति पनि म एकचोटि फेरि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी सबैको सहकार र प्रेम आशीर्वादले विद्यालय आगामी वर्षमा अझै उज्यालो र उत्कृष्ट बन्न सकोस् भन्ने कामना गर्दै कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने प्रत्यक्ष अप्रत्यक्ष सबैमा धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा राख्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।